नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 6 गते बिहिबार, सन् 2024 अप्रिल 18 तारिक, चैत शुक्ल पक्षको दशमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सार्वजनिक ऋण 2.5 अर्ब घट्यो। राजस्व सङ्कलन अत्यन्तै कम हुँदा सरकारी खाता 1.5 खर्ब रुपैयाँभन्दा धेरैले घाटामा। विद्युतीय गाडीमा भन्सार शुल्क थपेर र सरकारी खर्च बढाएर राजस्व बढाउन सकिने सुझाव।
अर्को गाडीभन्दा विद्युतीय गाडीलाई 30% मात्रै सस्तो पार्दा पनि त हुन्थ्यो होला नि। त्यो सरकारका मन्त्रीहरूले खर्च बढाउनेसँग सम्बन्धित फाइलहरू तुरुन्त क्लियर गर्दै जाने, भाषण कम र काम बढी गर्नेमा जानुपर्छ।
खाडीमा भीषण वर्षाले उडान रोकिँदा नेपालमा सयौं यात्रु अलपत्र। रातमा यात्रुलाई व्यवस्थापन गर्न कठिनाई, आजको उडान पनि प्रभावित।
काँकडभिट्टा लौकही सडक विस्तारका क्रममा रुख कटानपछि पशुपक्षी र वन्यजन्तु तितर बितर, वासस्थान मासिएपछि अजिङ्गर समेत बस्तीतिर पस्न थाले।
आँधी र बाढीका कारण दुबईको विमानस्थल अस्तव्यस्त, धेरैजसो उडानमा ढिलाइ, कतिपय रद्द वा डाइभर्ट हुँदा यात्रु समस्यामा।
र एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपालले युएईसँग खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीले गुजरातलाई 6 विकेटले हरायो। च्याम्पियन्स लिगमा रियल म्याड्रिड र बायर्न सेमिफाइनलमा, सिटी र आर्सनल पराजित।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक, हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
कायाकैरनमा अब खबरको सिलसिला। गएको फागुनको तुलनामा चैतमा सरकारको सार्वजनिक ऋण अर्थात् सरकारी ऋण करिब 2.5 अर्ब रुपियाँले घटेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको फागुन मसान्तसम्म तिर्न बाँकी सरकारी ऋण 23 खर्ब 88 अर्ब 26 करोड रहेकोमा गएको चैतसम्म आइपुग्दा घटेर 23 खर्ब 85 अर्ब 79 करोड रुपियाँ कायम भएको हो। यस अवधिमा सरकारले धेरै आन्तरिक ऋणको भुक्तानी गरेकाले कुल तिर्न बाँकी सार्वजनिक ऋण 2 अर्ब 47 करोड रुपियाँले घटेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ।
अर्थतन्त्रमा समस्या हुँदा राजस्व सङ्कलनमा पनि असर परेको छ। हिजोसम्म कुल लक्ष्यको जम्मा 53% राजस्व उठेको छ। अर्थतन्त्र चलायमान नहुँदा राजस्व कम उठेको छ र राजस्व कम उठेपछि सरकारी खर्चमा ठूलो असर परिरहेको छ। राजस्व किन घट्यो र कसरी बढाउन सकिएला त? थप जानकारी अर्जुन पोखरेलबाट।
अहिले नेपाल सरकारको खाता 1 खर्ब 70 अर्ब रुपियाँको हाराहारीमा घाटामा छ। यसको मतलब सरकारको आम्दानी भन्दा खर्च धेरै छ।
आम्दानीको मुख्य बाटो राजस्व सङ्कलनमा सरकारको प्रगति निकै टिठलाग्दो छ। यो आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य लिएकोमा 9 महिना बितिसक्दा अर्थात् हिजोसम्म 7 खर्ब 54 अर्ब रुपियाँ मात्रै उठेको छ। 9 महिनामा लक्ष्यको जम्मा 53% राजस्व उठ्नु चिन्ताको विषय हो। लक्ष्य अनुसार राजस्व उठ्न नसक्नुका कारण बताउँदै हुनुहुन्छ पूर्व अर्थमन्त्री, पूर्व गभर्नर तथा अर्थविज्ञ डाक्टर युवराज खतिवडा।
व्यापारै खुम्चिनु र व्यापारमा शिथिलता आउनु। अब दोस्रो भनेको चाहिँ खुला सिमाना। सिमाना भन्सार प्रशासन, सीमा प्रशासन खुला राखिदिएपछि सबै चोरी पैठारी अथवा अदृश्य रूपमा आयात हुने, अदृश्य रूपमा कारोबार हुने, अनौपचारिक कारोबार हुने। त्यसै गरी सरकारका कर नीतिहरू अव्यवहारिक हुँदाखेरि पनि भएको। आयातित वस्तुहरूमा हामी आलु प्याजमा भ्याट लाउन थाल्यौँ। भन्सारबाट नआउने भयो, चोरेरै आउने भयो। अनि चोरेर आएपछि त अब त्यो यताबाट आउँदा 5% आउँथ्यो भने त्यो पनि गयो। भन्सारबाटै आउनेको पनि कर प्रणालीबाट हामीले बिगार्यौँ। अब तेस्रो कुरा भनेको चाहिँ भन्सारबाटै आएको छ, एलसी खोलेरै आएको छ, तर न्यूनीबीजकीकरण भएर आएको छ।
डाक्टर खतिवडाले भने झैँ राजस्व घट्नुमा समग्र व्यापार घटेको छ, त्यसमाथि चोरी तस्करी पनि बढेको छ। नेपालको अर्थतन्त्र आयातमा आधारित भएकोले वस्तुको आयात बढ्दा सरकारको राजस्व आम्दानी पनि बढ्छ, आयात घट्दा घट्छ। यो आर्थिक वर्षको फागुनसम्ममा नेपालले जम्मा 10 खर्ब 30 अर्ब रुपियाँ बराबरको वस्तु आयात गरेको छ। गएको वर्षको फागुनसम्मको तुलनामा यो 2.5% भन्दा थोरै हो। अर्को कुरा, सरकारले विद्युतीय गाडीमा निकै कम भन्सार लगाउने गरेको छ। पेट्रोल र डिजलबाट चल्ने गाडीमा मूल्य हेरेर 250% सम्म भन्सार तिर्नुपर्छ। तर विद्युतीय गाडीतर्फ जतिसुकै महँगा गाडीमा पनि अधिकतम 60% सम्म मात्रै भन्सार तिरे पुग्छ। लहरको भरमा विद्युतीय गाडीमा कम भन्सार लगाएको कारण पनि राजस्व सङ्कलनमा असर परेको डाक्टर युवराज खतिवडाको तर्क छ।
सरकारले विद्युतीय गाडीलाई प्रोत्साहन दिने भन्यो, स्वादसुद भन्सार घटाइदियो। हाम्रो मन्त्रीहरूलाई यही हो सबैभन्दा राम्रो नेपालको कार्बन उत्सर्जन घटाउने भन्ने लाग्यो, गरिदिनु भयो। दोस्रो कुरा, हामी जाने बाटो चाहिँ के हो भने खनिज ऊर्जाको चाहिँ खपत कम गर्दै विद्युतीय ऊर्जामै लिएर जाने हो। तर विद्युतीय ऊर्जा खपत गर्ने सबभन्दा ठुलो क्षेत्र कुन हो, कसरी जाने हो, त्यो आपूर्ति गर्न हाम्रो अहिले बेला भएको छ कि सक्छौँ सक्दैनौँ। डिजेललाई प्रतिस्थापन गर्न भनेर या पेट्रोललाई प्रतिस्थापन गर्न भनेर बिजुली गाडी भन्ने, अनि त्यही बिजुली गाडी चलाउनलाई बिजुली चाहिँ भारतबाट आयात गर्ने हो भने अनि के भयो, यो यता पनि हार भयो उता पनि हार भयो, यो डबल डिफिट भयो क्या। मेरो कुरा त्यो हो। अनि खालि एउटा चिज, जसले जति एफोर्ड गरे पनि 100-150 मेगावाटभन्दा बढी विद्युत खपत गर्दैन, यस्तो हिसाब गरेर काहीँ हुन्थ्यो र? अर्को गाडीभन्दा विद्युतीय गाडीलाई 30% मात्रै सस्तो पार्दा पनि त हुन्थ्यो होला नि त्यो।
हुन त यो आर्थिक वर्षको 9 महिना बितिसकेको छ। सरकारले अब चाहेरै पनि राजस्वको लक्ष्य भेटाउन मुस्किल छ। तर राजस्व सङ्कलन केही भए पनि बढाएर सरकारले आर्थिक अवस्था केही सुधार्न सक्छ। त्यसको लागि के के गर्नुपर्छ त? डाक्टर युवराज खतिवडाका सुझाव यस्ता छन्।
न्यूनबीजकीकरण भएर आउने वस्तुहरूलाई एलसी मात्रै मोनिटर गर्न सक्यो भने पनि त्यो न्यूनबीजकीकरण हुँदैन। यी कुराहरू रोकिदिने बित्तिकै त सामान्य त अहिले जति राजस्व उठाएको छ 10-15% थप राजस्व उठ्नलाई त केही गाह्रो छैन नि। अर्को कुरा पनि छ, बकौताहरू छन् राजस्वका, ती बकौताहरू उठाउने कुराहरू छ। विभिन्न कोषहरूमा पैसा जम्मा हुन्छ, राज्यमा आउनुपर्ने पैसा हो, तर वनको पैसा वनमै छ, उद्योगको पैसा उद्योगमै छ, कृषिको पैसा कृषिमै छ, शिक्षाको पैसा शिक्षामै छ, पर्यटनको पैसा पर्यटनमै छ, टेलिकममा त अर्बौँ पैसा छ झन्। त्यसो भएको हुनाले यस्ता कोषहरूलाई परिचालन पनि गर्नु पर्यो र सरकारले खर्च गर्नलाई स्रोत जुटाउनु पर्यो यो आर्थिक वर्षको बिचमा। भएन मैले राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिएर भए पनि बाँकी बक्यौता त तिर्नु पर्यो। राज्य बाँकी राखेर बस्ने, स्वास्थ्य बिमाको पैसा बाँकी राख्ने, कृषिको ब्याज अनुदानको पैसा बाँकी राख्ने, निर्माण व्यवसायको पैसा बाँकी राख्ने, यस्ता बाँकी बक्यौता राख्ने यो गर्नु भएन। प्रदेशको त म अहिले भन्दिनँ, सरकार फेरबदलमै कुदिरहनु भएको छ। स्थानीय तहले खर्च गर्ने अझै पनि समय छ, राम्रोसँग खर्च गर्यो भने त्यहाँ धेरै पैसा तल छ, माथि शङ्कमा चाहिँ पैसा छैन, तल पैसा छ, त्यो गराउनलाई चाहिँ काम गर्नु पर्यो। जस्तो यो अन्तर सरकारी कारोबार पनि मिलाउनु पर्ने देख्छु म। राष्ट्र ब्याङ्कले मौद्रिक नीति अझै के खुकुलो गर्न सक्ने स्थिति छ, ब्याजको हिसाबले होइन, खास गरी चालु पुँजी कर्जाको कुरामा सेयर बजारमा यो जोखिम भार राख्ने कुराहरूमा, त्यो सीमाहरू हटाउने विषयमा, यस्तो विषयमा राष्ट्र ब्याङ्कले सूची दिए हुन्छ। सरकारका मन्त्रीहरूले आफ्नो निकायमा विभागमा आएका फाइलहरू खर्च बढाउनेसँग सम्बन्धित तुरन्त क्लियर गर्दै जाने, भाषण कम र काम बढी गर्नेमा जानुपर्छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सार्वजनिक ऋण 2.5 अर्ब घट्यो, राजस्व सङ्कलन अत्यन्तै कम हुँदा सरकारी खाता 1.5 अर्ब रुपियाँभन्दा धेरैले घाटामा, विद्युतीय गाडीमा भन्सार शुल्क थपेर र सरकारी खर्च बढाएर राजस्व बढाउन सकिने सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। युएई लगायत खाडी क्षेत्रमा अस्ति सोमबार रातिदेखि परेको भीषण वर्षाका कारण उडान रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं यात्रु अल्पत्र परेका छन्। विमानस्थलको टर्मिनल कार्यालयका अनुसार फलाइ दुबईको दुई उडानबाट दुबई तथा तेस्रो देश जानुपर्ने 300 हाराहारी यात्रु रहेका थिए। उडान नहुने भएपछि राति यात्रुहरूलाई व्यवस्थापन गर्न कठिनाई भयो। मध्यरातमा यात्रुहरूको व्यवस्थापनमा जोडिएका विमानस्थलका एक कर्मचारीले भनेका छन्, फलाइ दुबईका कर्मचारीलाई बोलाएर यात्रु व्यवस्थापन गर्न लगायौं। कोही होटलमा सुत्न गए, केही घरतर्फ लागे, केही आफन्तको डेरामा गए। दुबईबाट बाहिर जाने उडान अझै नियमित भइसकेका छैनन्। त्यहाँ फेरि यात्रु अल्पत्र पर्ने भएकोले अहिले ट्रान्जिट यात्रुलाई पठाइएको छैन। दुबईका लागि दैनिक 4 उडान काठमाडौँबाट गर्ने फलाइ दुबईले आज 2वटा उडान गर्ने जानकारी विमानस्थलको टर्मिनल कार्यालयलाई दिएको छ। उसले सूचना मार्फत यात्रुहरूलाई इमेल, एसएमएसबाट पनि जानकारी गराउँदै टिकट खरिद गरिएका ट्राभल एजेन्सीमा सम्पर्क गर्न भनेको छ। विमानस्थलमा हिजो र आज हुनुपर्ने फलाइ दुबई बाहेक युएईको अर्को सहर शारजाह उड्नुपर्ने एयर अरेबियाका 2वटा उडान पनि रद्द भएको टर्मिनल कार्यालयले जनाएको छ। त्यस्तै नेपाल वायुसेवा निगम, हिमालय एयरलाइन्सको तालिका पनि प्रभावित भएका छन्। खाडीमा भीषण वर्षा भएको र नेपालमा सयौं यात्रु अल्पत्र परेको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
चालु आर्थिक वर्षको 9 महिनासम्ममा वैदेशिक रोजगारीमा जाने युवाको संख्या 5,40,000 पुगेको छ। यो संख्या विदेश गएर बिदामा आई पुनः श्रम स्वीकृति लिनेको समेत हो। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको 9 महिनाको तथ्याङ्कले यो वर्ष रोजगारीका लागि जानेको संख्या पनि विगत वर्ष जस्तै 7 लाख भन्दा बढी हुने देखिएको छ। विभागका निर्देशक लोकनाथ भूषालले चालु आर्थिक वर्षमा पनि गएको चैतमा श्रम स्वीकृति लिनेको संख्या उच्च रहेको बताउनु भएको छ। यसैबीच लगानी बोर्ड नेपालले आसन्न तेस्रो लगानी सम्मेलनका लागि निम्तो पठाएका मध्ये हिजोसम्म 1/3 लगानीकर्ता तथा सम्बद्ध अधिकारीले सहभागिता पक्का गरेका छन्। बोर्डले 1355 जनालाई सम्मेलनमा आउन निम्तो पठाएकोमा 462 जनाले आउने पक्का गरे पनि यो सूचीमा विश्व चर्चित व्यवसायी भने छैनन्। अर्थमन्त्री वर्षमान पुनले अमेरिकी व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। अमेरिका भ्रमणमा हिजो अर्थमन्त्री पुनले अमेरिकी युएस चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग वासिङटन डिसीमा अन्तर्क्रिया गर्दै अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल आकर्षक गन्तव्य भएको बताउनु भएको छ। निजी क्षेत्रका लगानीकर्तालाई सुरक्षा दिने सरकारको स्पष्ट नीति रहेको जानकारी दिँदै उहाँले निर्यातमा प्रोत्साहन, लचिलो कर नीति र सजिलै मुनाफा लैजान सकिने नीतिगत व्यवस्थाका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल बलियो गन्तव्य हुन सक्ने जिकिर गर्नुभएको छ।
पूर्व पश्चिम राजमार्गको काँकडभिट्टा लौकही 4 लेन सडक विस्तारका क्रममा रुख कटानपछि त्यहाँ आश्रित पशुपक्षी, सरीसृप तथा वन्यजन्तुहरू तितरबितर भएका छन्। फागुन दोस्रो हप्तादेखि रुख बिरुवा काट्ने काम सुरु भएको हो। सडक स्तरोन्नतिको क्रममा राजमार्ग आसपासका पुराना रुखहरू काटिँदा वर्षौंदेखि त्यहाँ आश्रित अजिङ्गर ज्यान जोगाउन तितरबितर भएको संरक्षणकर्मीहरू बताउँछन्। संरक्षणकर्मी शङ्कर लुइटेलले भन्नुभयो, जब रुख काट्न सुरु भयो अजिङ्गरहरू ज्यान जोगाउन यत्रतत्र लागेको देखियो। अजिङ्गर प्राय घना जंगल र ओसिलो अर्थात् सिमसार क्षेत्रमा बस्न रुचाउँछन् भने ठूला ठूला मुडा, टोड्का र सुकेका पातदेखि नदीनाला, पोखरी र घाँसे मैदान आसपास पनि भेटिन्छन्। रुख काट्दा अजिङ्गरको वासस्थान मासिएको लुइटेलले भन्नुभयो, ज्यान जोगाउन अजिङ्गर तितरबितर भएका हुन्। झापाको थलजल, चाराली लगायत क्षेत्रमा अजिङ्गरको मुख्य वासस्थान मानिन्छ। कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयका अनुसार काकरभिट्टा लौकहीसम्मको 120 किलोमिटर लामो सडक स्तर उन्नति हुँदैछ। सहरी क्षेत्रमा सर्भिस लेनसहित 50 मिटर, अर्ध सहरी क्षेत्रमा 33 मिटर र वन क्षेत्रमा 24 मिटर चौडामा सडक विस्तार गरिँदैछ। त्यस क्रममा 12,000 भन्दा धेरै रुखहरू कटान हुँदैछन्। चरा तथा वन्यजन्तु खोजकर्ता देवेन्द्र खरेलका अनुसार रुख कटानपछि पुराना रुख र त्यसका टोड्काहरूमा आश्रित विभिन्न प्रजातिका सयौं चराचुरुङ्गी पनि विस्थापित भएका छन्। अजिङ्गरसँगै सेतो गोमन सर्प र अन्य दुर्लभ सर्पहरू, कुथुर्के, उपपिकर जस्ता चराहरू पनि थाथलो छाडेर विस्थापित भएका छन्। वासस्थान मासिँदा बस्ती पसे अजिङ्गर शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कान्तिपुरमा छापिएको यो खबरपछि अब नयाँ पत्रिकामा छापिएको अर्को खबर। यस वर्ष शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्यपुस्तक छापेर बिक्री वितरण गरिसकेको जनक शिक्षा सामग्री केन्द्रले 2082 का लागि समेत पुस्तक छाप्न थालेको छ। पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति लिएर हिजोदेखि जनक शिक्षाले आउँदो शैक्षिक सत्रका लागि 5 देखि 10 कक्षासम्मको पाठ्यपुस्तक छाप्न थालेको हो। पाठ्यक्रम विकास केन्द्रले आउँदो शैक्षिक सत्रमा कुनै पनि पाठ्यपुस्तक परिमार्जन नहुने जनाएको जनक शिक्षाको भनाइ छ। शैक्षिक सत्र 2079 अघिसम्म कक्षा सञ्चालन भइसक्दा समेत पाठ्यपुस्तक छपाई सकिँदैन थियो। यसका कारण जनक शिक्षाको आलोचना हुने गरेको थियो। तर शैक्षिक सत्र 2079 यता भने समयमै पाठ्यपुस्तक छपाई र वितरण भइरहेको छ।
भूकम्पपछि चीनको प्रमुख व्यापारिक नाका तातोपानीबाट व्यापारिक कारोबार सहज हुँदै जाँदा विद्युतीय गाडीको आयात बढ्दै गएको छ। देशमा विद्युतीय गाडीको प्रयोग बढ्दै गएका कारण चीनबाट हुने आयात पनि बढेको हो। गएको वर्षको तुलनामा चालु वर्षमा निजी र सार्वजनिक गाडीको आयात बढेको छ। गाडीको आयातले राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पारेको छ। तातोपानीबाट चालु वर्षको 9 महिनामा 3.5 अर्ब मूल्य बराबरका 1260 विद्युतीय गाडी आयात भएका छन्। गएको वर्ष 260वटा गाडी मात्र आयात भएका थिए। तीमध्ये 12वटा पेट्रोल गाडी र 4वटा लरी थिए। चालु वर्षको यो अवधिमा गएको वर्षको भन्दा 1000 धेरै इलेक्ट्रिक गाडी आयात भएका हुन्। नाकाबाट विद्युतबाट सञ्चालन हुने microbus, minibus, jeep, van, car जस्ता गाडीको आयात बढेको हो। गाडीको आयातले आर्थिक वर्ष अन्त्य हुन 3 महिना बाँकी हुँदै राजस्व सङ्कलन लक्ष्य पूरा भएको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बिहे र व्रतबन्ध परेपछि पञ्चैबाजा रन्काएर पसिना छुट्ने गरी नाच्ने रङ्गिलो गण्डकीको संस्कृति छ। अर्कैको बिहेमा बाजा रन्किँदा पनि नचरी लगाइहाल्ने स्वभावका पोखरेलीलाई वैशाख 6 र 7 आज र भोलि शुभ साइत भने रसरौनविहीन वा महँगो पर्न गएका छन्। बिहे त जुर्यो, तर बाजा र कर्म गराउने पुरोहित खोज्न सास्ती छ पोखरामा। वैशाख 6 र 7 गतेका दिन सीमित लगनमा धेरैको बिहे भएकोले बाजा, पुरोहित, भोज, पार्टी प्यालेस, कपडा लगायतको प्रबन्ध मिलाउन सास्ती भएको हो। यस वर्ष वैशाख 16 देखि असारको 21 गतेसम्म शुक्र अन्ध भएकोले पनि शुभ कार्य अगाडि परेका हुन्। ज्योतिष शास्त्रका अनुसार नवरात्रिको दशमी तिथि अश्लेषा नक्षत्र र योगमा अमृत हुने भएकोले पनि वैशाख 6 गतेलाई शुभ कार्यको उत्तम साइत मानिएको छ। ज्योतिष पण्डित गोविन्द गौतमले कृष्ण पक्षभन्दा शुक्ल पक्षमा मांगलिक कार्यलाई उत्तम मानिँदै आएको बताउनुभयो। पोखरा चिसाखोला वेद विद्याश्रमका प्रमुख संरक्षक मोक्षनाथ तिमिल सिन्हाका अनुसार पोखरामा गुरुकुल शिक्षा र वेद विद्याश्रम पढाउने 8वटा शैक्षिक संस्था भइसकेका छन्, जसबाट वार्षिक 200 भन्दा बढी पुरोहित तयार हुन्छन्। तर पनि पुरोहित पाउन भने कठिन छ। पञ्चैबाजा र पुरोहित खोज्न सास्ती शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
अब विदेशको खबर। घातक आँधी र बाढीका कारण संयुक्त अरब इमिरेट्स युएईको मुख्य विमानस्थल अस्तव्यस्त भएको छ। विश्वको दोस्रो व्यस्त विमानस्थल दुबईमा उडानहरू अवरुद्ध छन्। धेरै उडान ढिलाइ, रद्द वा डाइभर्ट भएका छन्। यात्रुहरू समस्यामा परेका छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलले निकै ठूलो चुनौतीपूर्ण अवस्थाको सामना गरिरहेको त्यहाँका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा झन्डै 290वटा उडान रद्द भएका थिए। यस्तै 440 भन्दा धेरै उडान ढिला भएका थिए। दुबईमा मुख्यालय रहेको प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन्स एमिरेट्सले आजसम्म यात्रुहरूका लागि चेक इन स्थगित गरेको जनाएको छ। सकेसम्म छिट्टै उडान सञ्चालन गर्ने प्रयास भइरहेको एयरलाइन्सका अधिकारीहरूले जनाएका छन्। विमानस्थलमा ट्याक्सीको लामो लाइन लागेको छ। अस्तिको मुसलधारे वर्षा र बाढीले प्रभावित वित्तीय केन्द्र दुबईका ठूला राजमार्ग पनि अवरुद्ध भएका छन्। युएई, ओमान, बहराइन लगायतका देशमा पछिल्लो आँधीले बालबालिकासहित 20 जना भन्दा धेरैको ज्यान गएको छ। विज्ञहरूले चरम मौसमी घटनाहरूमा जलवायु परिवर्तनको मुख्य भूमिका रहेको बताएका छन्। युएईमा अस्ति 75 वर्ष यताकै ठूलो पानी परेको हो।
अब केही खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपालले युएईसँग खेल्ने भएको छ। गएको संस्करणमा फाइनलमा प्रतिस्पर्धा गरेका नेपाल र युएईले यो पटक सेमिफाइनलमै खेल्ने भएका हुन्। नेपाल साबिकको विजेता टोली हो। यस्तै अर्को सेमिफाइनलमा ओमान र हङकङ बीच खेल हुनेछ। नेपाल र युएई बीचको पहिलो सेमिफाइनल खेल भोलि बिहान 11:45 बजे र ओमान र हङकङ बीचको खेल भोलि दिउँसो 4:15 बजे हुनेछ। विजेता टोली फाइनलमा पुग्नेछन्। प्रतियोगिताको उपाधि विजेता टोली एसिया कप खेल्न पाउनेछ। खेलकै अर्को खबरमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले तेस्रो जित निकालेको छ। गैराती भएको खेलमा दिल्लीले गुजरात टाइटन्सलाई 6 विकेटले हरायो। टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले दिएको 90 रनको सामान्य लक्ष्य दिल्लीले 8 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। त्यसअघि गुजरात 17 ओभर 3 बलमा 89 रन बनाउँदा अल आउट भएको थियो। आइपिएल क्रिकेटमा आज बेलुका 7:45 बजे पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेलकै अर्को खबरमा युरोपेली च्याम्पियन्स लिग फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। साबिक विजेता म्यान्चेस्टर सिटीलाई हराउँदै रियल म्याड्रिड र आर्सनललाई हराउँदै बायर्न सेमिफाइनलमा पुगेको छ। गैराती भएको खेलमा सिटीलाई पेनाल्टी सुटआउटमा 4-3 हराउँदै रियल अन्तिम चारमा पुग्यो। त्यस्तै अर्को खेलमा दोस्रो लेगमा आर्सनललाई 1-0 हराएपछि समग्रमा 3-2 को नतिजासहित जर्मन टोली बायर्न अन्तिम चारमा पुगेको हो। अब फाइनलमा पुग्न बायर्नले रियल मड्रिडसँग र पेरिस सेन्ट जर्मेन PSGले बोरुसिया डर्टमन्डसँग खेल्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। संघीय सरकारले बैठक तथा सेमिनारकामा खानाका लागि प्रति सहभागी 150 रुपियाँसम्म खर्च गर्न सकिने निर्देशिका बनाएको छ। तर यही शीर्षकमा बागमती प्रदेश सरकारले 600 रुपियाँ खर्च गर्दै आएको छ। सङ्घभन्दा बागमतीको यो दर रेट 4 गुणा धेरै हो। महालेखा परीक्षकको कार्यालयले यसबारे प्रश्न उठाएको खबर नयाँ पत्रिकाले छापेको छ।
स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालय लैनचौरको 3 रोपनी जग्गा भाडामा लिएका सांसद तथा काङ्ग्रेस केन्द्रीय सदस्य दीपक खड्काले आसपासमा थप 9 रोपनी जग्गा हडपेका छन्। स्काउटको जग्गा र भवन नियन्त्रणमा लिएका खड्काले 15 वर्षदेखि अन्य व्यापारिक संस्थालाई दिएर भाडा असुलिरहेका छन्। स्काउटको सम्पत्ति खाली गर्न अदालतले आदेश दिँदा पनि उनलाई सरकारले हटाउन नसकेको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
राष्ट्र बैंकले अन्तर्देशीय विद्युतीय भुक्तानी मार्फत नेपालतर्फ भुक्तानी गर्दा कुनै सीमा कायम नगर्ने प्रस्ताव गरेको छ।
जग्गा खरिद गरेको लामो समयपछि रूपन्देहीको ओम सतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्रमा नेपाल आयल निगमले हिजोदेखि पेट्रोलियम भण्डारण स्थलको जग्गा सम्याउने र रिटेनिङ वाल निर्माणको काम सुरु गरेको छ।
सरकारले लिएको उदार नीतिका कारण पछिल्लो 5 वर्षमा मोबाइल ब्रोडब्यान्ड दोब्बरले विस्तार भएको छ भने फिक्स्ड ब्रोडब्यान्ड झन्डै 3 गुणाले बढेको छ।
बजारमा अखाद्य तथा गुणस्तरहीन वस्तु बिक्री वितरण गर्ने तथा गैरकानुनी काम गर्ने 873वटा फर्म कारबाहीमा परेका छन्। बजार अनुगमन गरी अखाद्य वस्तुहरू बिक्री वितरण गर्ने फर्म तथा संस्थाहरूलाई कारबाही गर्ने जिम्मेवारी रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2080 साल साउनदेखि 81 साल वैशाख 3 गतेसम्मको 9 महिनाको अवधिमा 873वटा फर्महरूलाई कारबाही गरेको हो।
र बङ्गलादेशले नेपाली वस्तुको आयातमा लगाउँदै आएको अतिरिक्त भन्सार महसुलका कारण नेपालको निर्यातमा असर परेको भन्दै नेपाली अधिकारीहरूले त्यो महसुल हटाउन बङ्गलादेशसँग आग्रह गरेका छन्। कायाकैरनमा अब पालो उखानको।
मागेको भिख बाटैमा ठिक।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सार्वजनिक ऋण 2.5 अर्ब घट्यो। राजस्व सङ्कलन अत्यन्तै कम हुँदा सरकारी खाता 1.5 खर्ब रुपैयाँभन्दा धेरैले घाटामा। विद्युतीय गाडीमा भन्सार शुल्क थपेर र सरकारी खर्च बढाएर राजस्व बढाउन सकिने सुझाव।
खाडीमा भीषण वर्षाले उडान रोकिँदा नेपालमा सयौं यात्रु अलपत्र, रातमा यात्रुलाई व्यवस्थापन गर्न कठिनाई, आजको उडान पनि प्रभावित।
काँकडभिट्टा लौकही सडक विस्तारका क्रममा रुख कटानपछि पशुपक्षी र वन्यजन्तु तितरबितर, वासस्थान मासिएपछि अजिङ्गर समेत बस्तीतिर पस्न थाले।
आँधी र बाढीका कारण दुबईको विमानस्थल अस्तव्यस्त, धेरैजसो उडानमा ढिलाइ, कतिपय रद्द वा डाइभर्ट हुँदा यात्रु समस्यामा।
र एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपालले युएईसँग खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीले गुजरातलाई 6 विकेटले हरायो। च्याम्पियन्स लिगमा रियल म्याड्रिड र बायर्न सेमिफाइनलमा, सिटी र आर्सनल पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। चुनाव ताक मात्र गाउँ पुग्ने र भोटको लागि जे पनि गर्न पछि नपर्ने नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। अहिले पनि उपचुनावको प्रचार प्रसारमा नेताहरू इलाम र बझाङका गाउँ गाउँ पुगेका छन्। यहाँ कार्टुनमा एउटा गाउँको दृश्य छ। गलामा माला झुन्ड्याएका एकजना नेता अघि पछि दल बलसहित ङिच्चा हाँस्दै घर घरमा भोट माग्न हिँडिरहेका छन्। एउटा घरमा बुढा मान्छे आँगनमा बसिरहेका छन्। उनकी श्रीमती बाल्टी बोकेर गोठमा जाँदैछिन्। गोठमा दुहुनो भैँसी छ अनि श्रीमती बुढा मान्छेसँग भन्दैछिन्, गोबर तिमी सोर न बुढा। अनि तल बाटोमा भोट माग्न आएका नेता कार्यकर्तालाई हेर्दै बुढा भन्दैछन्, एकैछिन पख न, भोट माग्न आउनेले सोर्देला नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।